आदरणीय दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आज मसँग हुनुहुन्छ एकजना स्रष्टा जसले जीवनको लामो समय अध्ययन अध्यापनमा खर्चिनुभयो, धेरै विद्यार्थीहरूलाई असल शिक्षा दिनुभयो। तिनै आदरणीय स्रष्टा अहिले हाम्रो बिचमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ माधव काफ्ले। सेवाको समयमा रामेछाप बसेर आफ्नो सेवा गर्नुभएको थियो भने अहिले अवकाश प्राप्त जिन्दगी जीवन रौतहटमै बसेर साहित्यिक कर्ममा लागिराख्नु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ माधव सर।
धन्यवाद।
समय कसरी बिताइराख्नु भएको छ हजुरले?
मेरो त पहिलेदेखि लेखन पठन पाठ पठन पाठन नै हो। त्यही लेखन पठन पाठनबाटै चाहिँ बितिरहेको छ।
लेखन पठन अहिलेसम्म यहाँले कतिवटा कृति सिर्जना गर्नुभयो?
मेरो प्रकाशित चाहिँ चारवटा हो, एउटा पाँचौँ चाहिँ भर्खरै अब प्रेसमा गएको छ, आउँदैछ उपन्यास चाहिँ।
साहित्यका विभिन्न विधाहरू छन्, यी विधाहरूमध्ये यहाँलाई रुचिको विधा चाहिँ कुन होला?
मलाई पहिलेदेखि नै म निबन्धमा लागेँ। अब निबन्धमा मेरो आइडेन्टिटी पनि बन्यो अनि यसै मनपर्ने विधा पनि यही निबन्ध नै हो।
यहाँको रुचिको विषय र साधनाको विषय निबन्ध भएको हुनाले मैले केही प्रश्नहरू निबन्धमा नै केन्द्रित भएर यहाँलाई राख्नेछु। यहाँको विचारमा निबन्ध के होला सर?
जीवनका अनुभूतिहरूलाई चाहिँ समग्र रूपमा चाहिँ अनि त्यहाँबाट प्रस्तुत गर्नु, अब चाहिँ
अलिकति ठुलो स्वरमा भनिदिनु होला।
जीवनका अनुभूतिहरूलाई चाहिँ स्पष्ट समक्ष राख्ने र त्यसलाई चाहिँ तार्किक, मार्मिक र चाहिँ यथार्थवादी दृष्टिकोण दिनु नै एउटा चाहिँ निबन्धको चाहिँ लेखनको चाहिँ दृष्टि हो।
नेपाली साहित्यमा निबन्धको सुरुवात कसरी भयो जस्तो लाग्छ यहाँलाई निबन्धमा रमिरहँदा?
त्यो परम्परा त निकै नै लामो छ। अब त्यो ईश्वर बरालले चाहिँ सयपत्रीमा लेखिसक्नु भएको छ। अब त्यो कुरा दोहोऱ्याउनु पनि कुनै अर्थ छैन। तर नेपाली साहित्यको चाहिँ आधुनिक काल खण्डमा चाहिँ लक्ष्मीप्रसाद देवकोटाले जुन निबन्धको सुरुवात गर्नुभयो, अहिलेसम्म हामीले त्यसैलाई मियो मानेर अगाडि बढिरहेका छौँ।
भनेपछि नेपाली निबन्ध साहित्यका मेरुदण्ड भनेर हामी लक्ष्मीप्रसाद देवकोटालाई नि
अहिले नै उहाँ नै हुनुहुन्छ शीर्षस्थ व्यक्तिकै रूपमा उहाँ।
अहिलेको नेपाली साहित्यिक बजारमा निबन्धको अवस्था चाहिँ कस्तो होला? पाठकहरूले निबन्ध कति पढिरहेको अवस्था छ? स्रष्टाहरू निबन्धमा कति रमाइरहेको अवस्था छ? यहाँको मूल्याङ्कन के होला सर?
होइन, मलाई त लाग्छ राम्रो निबन्ध लेख्नेहरू अहिले पनि चाहिँ खोजी खोजी चाहिँ निबन्धहरू पढिरहेका छन्। यो कुरा चाहिँ शङ्कर लामिछानेका निबन्धहरूबाट पनि स्पष्ट भएको छ। त्योभन्दा पछिल्लो कालखण्डमा चाहिँ कृष्णसिंह प्रधान, जनकलाल शर्मा, डाक्टर गोविन्दराज भट्टराई, तुलसी भट्टराई लगायत माधव पोखरेल लगायत स्रष्टाहरूले जुन निबन्ध लेख्नुभयो र पछिल्लो चरणमा कृष्ण धरावासीले जुन किसिमले चाहिँ निबन्धको चाहिँ एउटा यात्रा गर्नुभयो, त्यो यात्रा देख्दाखेरि के लाग्छ भने निबन्धका पाठक पनि धेरै छन्, मात्रै हामीले राम्रो लेख्न सकेका छैनौँ। राम्रो लेख्दाखेरि पाठकहरू पर्याप्त निबन्धमै बेसी छन् जस्तो लाग्छ।
निबन्धकार माधव काफ्लेलाई अब नेपाली साहित्यमा लेखिएको निबन्ध र विश्व साहित्यमा लेखिएको निबन्धको बारेमा अलिकति समीक्षा गरिदिनु भनेर मैले भनेँ भने यहाँले त्यसको कसरी परिभाषा अथवा व्याख्या गर्नुहोला?
त्यो एकदम ठुलो काम हो। अब त्यो घाँटी हेरेर हाड निल्नु भनेर भन्ने उखानै छ। अब त्यो घाँटी हेरेर हाड निल्ने मान्छे हो म, होइन।
यस विश्वको निबन्धको पदचापमा चाहिँ नेपाली निबन्ध पनि छ।
नेपाली निबन्ध छ, तर विश्व साहित्यमा चाहिँ धेरै राम्रा र उत्कृष्ट निबन्धहरू लेखिरहेका छन्। अब ती निबन्धहरू त नेपाली साहित्यले त्यो कम्पेरिजन गर्ने हुँदा नेपाली साहित्य निबन्धमा चाहिँ नेपालीको आफ्नै मौलिक परम्परा छ र त्यही मौलिक विरासतबाटै अगाडि बढिरहेको छ। त्यो फड्को मार्ने किसिमले चाहिँ नेपाली निबन्ध अलि अगाडि गएको छैन।
भनेपछि नेपाली निबन्धमा अझै सुधार परिमार्जन आवश्यक छ।
धेरै सुधार गर्न आवश्यक छ।
यहाँ हुनुहुन्थ्यो निबन्धकार माधव काफ्ले। हामीले माधव काफ्ले निबन्धकारसँग गरिएको कुराकानी यहाँहरूलाई हामीले राख्यौँ। यहाँहरू सबैले यो कार्यक्रम सुनिदिनु भएकोमा धन्यवाद।